देउती नागरिक यातायात प्रणालीको आज जुन सहकार्य सबैको चाहिँ परियोजना छ, जुन आज जुन शिलान्यास गरियो, यस देउती नागरिक यातायात प्रणाली 2072 साल 9 महिना 23 गते यसको चाहिँ संस्थापक अध्यक्ष म भएको कारणले गर्दाखेरि जुन तरिकाले आज चाहिँ सबै सेयरधनी र व्यवसायी जुन तरिकाले आज चाहिँ यो योजना जुन शिलान्यास गऱ्यौँ हामीले घरको, त्यसलाई चाहिँ सबैको सहयोग साथ हातमालेले गर्दाखेरि नै आज चाहिँ हामी यहाँसम्म पुग्यो। र मेरो त्यो जुन प्रतिबद्धता थियो 9 महिना 23 गते 72 पहिलो साधारण सभा हाम्रो गोटीकाँडामा भएको थियो। त्यही साधारण सभामा मैले के बोलेको थिएँ भनेपछि गाडीवालाहरूलाई पिर मर्का कसरी परेको छ, उहाँहरूलाई चाहिँ गाडीको किस्ता हाल्न कति गाह्रो छ, अनि उहाँहरूले चाहिँ कुन तरिकाले कस्तो गर्नुहुन्छ र जुन तरिकाले चाहिँ मैले जुन एनालाइसिस मेरो चाहिँ अनुभव जुन थियो, मेरो चाहिँ अनुभव भनेको 2054 सालदेखि नै म गाडी लाइनमा लागेको कारणले गर्दाखेरि म चाहिँ चालक, सहचालक, पदाधिकारी जुन रूपले अहिले चाहिँ म चाहिँ एउटा व्यावसायिक रूपमा यो देउती नागरिक यातायात प्रणाली लगायत खोल्न सफल भएँ। साथसाथै यो सहकार्यमा मेरो जुन फर्स्ट प्रतिबद्धता थियो, सबैलाई बिमा छुट गर्ने, सबै साहुहरूलाई, र त्यस पछाडि गएर पेट्रोल पम्प खोल्ने, स्कुल खोल्ने, त्यस पछाडि गएर हाम्रो सहकार्यमा जुन आज यो चाहिँ भवन निर्माण गर्ने भन्ने थियो, त्यो मध्ये मेरो प्रतिबद्धता चाहिँ एउटा चाहिँ सबैको चाहिँ प्रत्येक वर्ष जुन साहुहरूको चाहिँ गाडीको इन्सुरेन्स भन्ने हुन्छ, त्यो इन्सुरेन्स उहाँहरूकै पैसाको चाहिँ जुन पैसा हुन्छ, जुन पैसा जुन प्रतिदिनको हामीले चाहिँ मालिक हितकोष भनेर काट्ने गर्छौँ, त्यो पैसालाई संरक्षण गरेर राखिदिएको हुनाले उहाँहरूको प्रत्येक वर्ष लाग्ने एउटा गाडीको बिमा लगभग 50,50,000देखि 67,000, 70,000सम्म लाग्छ। त्यो पनि स्वयं देउती नागरिक यातायात प्रणालीबाटै त्यो पैसा दिने गरेका छौँ। र कर पनि हामीले जुन लाग्नुपर्ने कर हुन्छ त्यो कर पनि हामीले चाहिँ देउती नागरिक यातायात प्रणालीबाटै अहिलेसम्म तिर्ने गरेका छौँ। साथसाथै जुन मेरो प्रतिबद्धता थियो त्यो प्रतिबद्धतामा आज चाहिँ शिलान्यास यो भवन पनि हामी जुन तरिकाले आज चाहिँ शिलान्यास गऱ्यौँ, त्यसको लागि म एकदम सहकार्य गर्नुभएका सबै मित्रहरू हाम्रा देउती नागरिक यातायात प्रणालीका, जसले मलाई चाहिँ एकदम विश्वास गरेर जुन अहिलेसम्म अध्यक्ष पद राख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। र यो सहकार्यमा जुन तरिकाले आज चाहिँ पत्रकारहरू उपस्थित भइदिनु भयो, वास्तवमा यो चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो गरेका छन् भने जुन मिडियाबाजी हजुरहरूको साथ सहयोग सुर्खेतका मिडिया जो केन्द्रदेखि लगाएर चाहिँ जनस्तरका सबै सबै मिडियाहरूले एकदम हाइलाइट गरिदिनु भएकोमा त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रम चाहिँ अहिले समावेश।